ल अब छुट्नुपर्छ ल।
अब हामीले भनेर हुँदैन हजुर,
हजुर,
त्यही त।
आउनुपर्छ नराम्रोलाई।
धन्यवाद।
तर हजुर
ठिकै छ, फेरि पनि होइन तपाईँको माया है। अब आउँछ कि जान्छ कि कहाँ गर्छ कि अब निर्णय हामी तपाईँले तपाईँको परिवारले गर्नुपर्छ होइन।
हजुर हजुर,
हामी फोन गर्छौँ। जन्मदाता निस्क्यो अब चाहिँ के अरे सर्टिफिकेट स्कुलको निकालेपछि त्यहाँ के हुन्छ है।
ल ल छोराले आमालाई हेरौँ त।
बिदाई।
बिदाईको चाहिँ कार्यक्रम धमाधम भइरहेको छ। अब आँसुको खोला पनि वर्षन लागिरहेको छ।
ल
अब यहाँ बिदाई पछि ऊ यहाँनिर त खुसीको आँसु, ऊ खै आँसु पुस्नु खै आउनु न, पुस्दिनु
आँसु चाहिँ कसरी झर्छ
होइन, पर्दैन।
आँसु हेर्नु तप तप झरिरहेको छ है आँसु। हेर्नुहोस् त दिदीको आँखाबाट आँसुको ओहिरो, किनकि आफ्नो मुटुको टुक्रालाई होइन छोड्नु पर्दाको पीडा त जसको पनि हुन्छ। बिचरा पुस, हातले पुस, सिकाउँदैछ भाइले यताबाट।
हातले पुस्न, हातले पुस।
अब आँसु पुसिदिने नै यी छोराहरू हुन्, किनकि उहाँहरूको अवस्था यो। दर्शकवृन्द हेर्नुहोस्, यहाँनिर सनम र समीरको आमाको घर हेर्नुहोस् त। यो घर पनि भाडामा रहेछ। यहाँ जग्गाहरू अलिकति लिएको रहेछ भाडामै। यही जग्गाहरूमा चाहिँ उहाँले सब्जी खेती गरेर चाहिँ जीविका आर्जन गरिरहेको हामी देख्न सक्छौँ, बुझ्न सक्छौँ। र यही घरमा बसोबास गर्दो रहेछ। र उहाँहरू एकदमै पीडित परिवारको भइसकेपछि अलिकति गाह्रो अवस्थै भयो र त्यसमाथि आफ्नो दाईको पनि मृगौला फेल भइसकेपछि झन् पीडितमाथि पीडितै भयो। र हेर्नुहोस् यहाँनिर यस्तै खेतीपाती गरेर चाहिँ उहाँहरूको जीविका चलाइरहेको हामी बुझ्न सक्छौँ। उहाँहरूसँग प्रत्यक्ष हामी बुझिसकेका छौँ। र भिडियोलाई सक्दो सेयर गरी सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरूको सहयोगले केही पक्का पनि हुन्छ भन्ने विश्वास गर्छौँ। भिडियोलाई सेयर गरिदिनु होला, चाहिँ सेयर गरिकन चाहिँ सहयोगी मनसम्म पुर्याइदिनु होला भन्न पनि चाहन्छौँ।
यसरी बोल्दै बोल्दैन बेचारा, यसरी यसरी। यो चाहिँ खेमसारको पर्सहरू कि मम्मी, यसरी हिँड्नु भएको नि त्यो खेमसार।
कसो गरेर अरे
आमा बस्नुहोस् हजुरको। हुन्छ हुन्छ हुन्छ।
कम्मर हलाउँदै हिँड्दै थियो, टुई टुई।
टिनो
आमाको टिनो
आमाको टिनो,
के अरे भाइ, आमाको के हो?
आमाको टिनो।
हो, आमाको
आमाको चिनो अहिले चाहिँ राम्रो भन्यो।
खै भाइ कहाँ छ भाइ?
चिनो।
लु खै यहाँ
लो
खै बाबु भाइ, खै कान्छा कान्छा कहाँ गयो?
छ भाइ, यहाँ छ भाइ, यता हाम्रो यहाँ यहाँ यहाँ
आमालाई पनि यहाँनिर
ल कान्छा कान्छा सनम समीरलाई ल
यहाँ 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 खै यहाँ
भाइले आमामामा गैँडा पो दियो, गैँडा हो, गैँडा दियो।
कति पैसा दिँदैछ सनमले? 100 रुपियाँ मात्रै दियो त।
यता यता के दियो?
गएर त्यो खै खै
यता यता खोइ खोइ टाटी दादाले कति दिनुभयो?
खै दादाले कति
टाटा
आमामामामा
दिनुभयो?
दादाले त थोरै दिएन त दादाले।
दादाले धेरै दिनुभयो पैसा। ल यहाँनिर धमाधम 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 चाहिँ बिदाई भइरहेको छ।
धेरै पनि दिनु हुँदैन।
यहाँनिर छोरीलाई पनि बिदाईको लागि
यहाँ छोरीलाई पनि बिदाई गर्दै हुनुहुँदो
भन्नुभयो
गर्दै हुनुहुन्छ।
रहेछ सनम र समीरको आमाले।
हजुरलाई नि यो उमेर हुनुहुँदो रहेछ बिचरा अर्काको अब छोराछोरी भनौँ न, हजुरले आफ्नै भाइ जस्तो सम्झेर यतिसम्म शिक्षाहरू दिनुभयो, अगाडि बाटो देखाउनु भयो, कति महान हुनुहुन्छ आमा छोरा हेर्नुहोस् त। अनि त्यही भएर धेरै धेरै धन्यवाद मेरो तर्फबाट। अरू केही दिन नसके नि मेरो हजुर धन्यवाद, मेरो आशीर्वाद छ हजुरसँग है, राम्रो उन्नति गर्नु होला हजुर।
धन्यवाद चाहिँ दिएँ। ल
तपाईँको धन्यवादले उहाँको अनुहारमा मुस्कान छाएको छ, मुस्कुराइराख्नु भएको छ।
ल हामी लाग्छौँ होला, अब सबैजना गाडीमा बसौँ होला कि कसो?
ल ल दाइ र भाइको नि ल दाइलाई भन यहाँ
ए दाजु
ल शुभ यात्रा दिनुभयो तपाईँले, धन्यवाद। शुभ यात्रा, धन्यवाद। शुभ यात्रा दिनुपर्छ, किनकि हामी त को र हाम्रा धरानका मेयर त शुभ यात्रा नदिँदाखेरि चाहिँ रिसाउनु भयो अस्ति होइन?
आउनुपर्छ है।
ए सर, म एउटा नम्बर दिनु भने चाहिँ सरको
होइन, हाम्रो नम्बर छैन त्यो एसएमएस गर्दा पनि हुन्छ।
कसको नम्बर?
ल त्यहाँ के छ
ए ल हुन्छ हुन्छ, म एसएमएस गर्छु है त। उहाँ सरले मलाई फोन गरिराख्नु रहेछ अहिले, मैले कल
ल
ए ती हो स्पट हुँदैछ।
पनि गरेँ, म पढाउँछु भन्नुभएको छ अरे, उहाँसँग म फ्रीसम्म नै बनाउन सक्छु भन्नुभएको छ। उहाँ सरले चाहिँ उहाँहरूको भइसक्यो पढ्ने उस चाहिँ भइसक्यो, उहाँ त्यो झापाकै सर हुनुहुन्छ अहिले, त्यो सरले पनि बुझ्नुहुन्छ धेरै दुःख सुखहरू कुराहरू।
हजुर
अनि म पढाउँछु चारैजना तिम्रो छोराले पढाउँछु भन्नुभएको छ अरे, अहिले कुरा छ हजुर।
ए हो,
अनि यहाँ अहिले मैले मिडिया सरसँग मैले आउँछु भनेको, अहिले फेरि उहाँ सरले
मेरो त्यो
खुसीको आँसु हाँसो छाइरहेको छ यहाँनिर है, खुसीको आँसु। यता फर्केर हाँसिदिनु न एकचोटि। लजाउनु भयो।
ल
अझ सुकुटी लान्छु भनेको थियो है।
भाइ आन्टीको घरमा राख्नु हुने अरे।
अन्त्य घरमा सुकुटी।
हो, के चाहिँ राख्ने अरे? ए सुकुटी।
होइन, मलाई राख्नु हुने अरे।
ए हो, ए ल ल ल ल ल।
सुकुटी भन्छ त्यहाँ मलाई राख्ने हुने के
भाइ कटु धुनु परेन नि।
हो, भाइको कटु दिनु पर्यो। सिकुटी चाहिँ के को सिकुटी हो?
राँगाको।
ए लाने भन्छ?
लाने भनेको यहाँ राखिदिनु भनेको।
ए राखिदिनु भनेको?
आउँदा एक भारी।
ए एक भारी। ए होइन, गनाउँछ होला उता पुऱ्याउनेसम्म।
तपाईँले धेरै धेरै दिनु होइन, धेरै दिनुभएको छ तपाईँलाई फेरि पनि।
बोल्न आउँदैन मलाई। धेरै यो ठाउँमा ल्याइ पुऱ्याउनु, मेरो परिवारसँग जोडाउनु भनेको नै हजुरको एकदम महानता हो सर। सबैजना म यही भन्छु हजुरसँग है। अब पूर्व जिल्लाबाट यहाँ लमजुङ जिल्लाबाट आउनु भनेको त कहाँको कुरो, आकाश तारको कुरो नि एकदमै खुसी छौँ हजुरहरूलाई। अब यतिमा चाहिँ अब धेरै धेरै म धन्यवाद दिन चाहन्छु, अरू केही नभए पनि।
हुन्छ हुन्छ ल अब हामी
ल अब हाम्रो
हस् धन्यवाद।
लागौँ होला।
ल ल ठिकै छ ल बहिनी, ल ल फेरि सेवा नमस्ते ल फेरि ल ल।
लु अब ल
त्यो उयो बोक त एकछिन।
खै दाइले बिदा माग्यो?
हुन्छ
हो त।
हुन्छ
खै दाइले बिदा माग्यो?
ल
ल ल हेरौँ यहाँ।
राम्रोसँग जाऊ, कस्तो हुन्छ फोनमा कुरा है।
हजुर धन्यवाद।
ल अब यो आफ्नो आफ्नो झोला बोक्ने हिँड्ने,
ल ल आफ्नो आफ्नो झोला बोक्ने हिँड्ने।
ल उतो उतो ब्याग ल्याउ न।
क्यामेरा पनि
समीर भाइ मेरो एकछिन ब्याग बोकिदिनु त। उयो पहेँलो त्यो त्यो र त्यो ल दुईवटा ल।
हो त्यो देऊ त।
अँ
ए भयो भयो भयो।
खोइ यो एउटा
त्यहाँ पस्ने
जुत्ता कहाँ राख्यो भाइ? ए हो ल
यो झोला पनि
एकछिन एकछिन, त्यो चाबी लगाएको छैन। ए
त्यहाँ चेन चेन
अरे यहाँनिर ल लु छुट्यो ल ल।
ल। भतिजले कहाँ कहाँलाई।
अँ ओ उता ल
अनि को पर्यो भाइ तपाईँको? दाइ जस्तै हो।
ल
भतिज पनि छ यहाँ तपाईँको चाहिँ सनम र समीरको चाहिँ भतिज पर्नु भयो।
दर्शकबिन ल है त, अब धन्यवाद। ल ल र हाम्रो यो गाडी छ रहेको छ, हामी माथि चोकसम्म गाडीमा जानेछौँ। चाहिँ धमाधम ताती लागेर चाहिँ आउनुभएको छ। अब हामी पोखराको यात्रा गर्नेछौँ, पोखरा जानेछौँ। पोखरा पनि सनम समीरको आफ्ना आफन्तहरू भेटाउनेछौँ। त्यहाँ पनि खुसीको आँसु भक्कानिँदै झार्छन् होला पक्कै पनि। त्यो भिडियो पनि हामी तपाईँहरू समक्ष देखाउने नै छौँ। र यहाँ हाम्रो तिनजुरे अनलाइन टिभीका सञ्चालक देवेन्द्र सरको ब्याग हेर्नुहोस् त कति राम्रो। अब हामी यस ठाउँबाट जान्छौँ र हामी लमजुङवासीलाई पनि धेरै धेरै धन्यवाद दिँदै सम्पूर्ण लमजुङवासीलाई यही हाम्रो टेलिभिजन मार्फत बाई बाई भन्दै हामी चाहिँ अब पोखरा स्थित हामी लाग्यौँ। गरौँ झन्डै हाम्रो के अरे सनम भाइले लुगा बिर्सेछ है, झनै लुगा बिर्स्यो हो। ओहो बिर्सिनु हुँदैन नि। यहाँ दाजुभाइको अन्तिम चरणमा छ, दाजुभाइ यहाँनिर भक्कानिदिइरहेको छ। यहाँनिर उहीँ हुनुहुन्छ मृगौला पीडित।
आइडी कसले मागेको थियो? कसले आइडी मागेको थियो अरे?
मैले आइडी माग्दै थिएँ त्यहाँनिर।
हामी एड भइसक्यो
ए हो ल त्यो अब पा मारेर पाको फोटो मेसेन्जरमै पठाइदिनु है। र एकदमै रमाइलो दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरू एकदमै रमाइलो हुनुहुन्छ, किनकि गुरुङनी पर्नुभयो नि त होइन, त्यही भएर चाहिँ राम्रो दिलको होइन, सफा मनको हुनुहुन्छ है। यस्तो सुन्दर जग्गालाई छाडेर जाँदा कसको मन रुँदैन र, तर के गर्ने, जानु नै पर्छ, जानु नै पर्छ यस्तो ठाउँलाई, सुन्दरताको खानीलाई। जस्तो सुन्दरता छ नि लमजुङ बेसीमा, त्यस्तै लमजुङका दाजुभाइ दिदीबहिनीहरूको पनि त्यस्तै सुन्दर मन र सफा दिल भएका रहेछन् भन्ने उता फर्केर चाहिँ बस्नुभएको छ। किन होला भनेर यहाँ सोधी खोजी गरौँ कि भन्ने मन पनि लाग्यो। बहिनी के गर्नुभएको अहिले, के गर्दै हुनुहुन्थ्यो?
हजुर, अब रेडी भएको अब पोखरा जान।
ए पोखरा जान रेडी है।
हजुर,
कस्तो लाग्यो त तपाईँको लमजुङ बसाइ?
राम्रो छ, एकदमै राम्रो छ यहाँको मान्छेहरू होइन, जस्तो ठाउँ मान्छे नै त्यस्तै राम्रो।
एकदमै राम्रो है, त्यस्तै है।
हजुर।
यो जस्तो सुन्दर जग्गा हेर्नु त, एकचोटि हेर्नु त, एकचोटि हेर्नु त, कस्तो दामी छ है। माथि हेर्नु, पहाडको जुन हिमालको फेदीमा बस्ने होइन, जुन दाजुभाइहरू जस्तो हिमाल छ सफा, त्यस्तै मन पनि सफा रहेछ होइन।
हो।
हो। र अब हामी यो चाहिँ हिमालको फेदीमा पर्दो रहेछ लमजुङ बेसी सहर ठाउँहरू भेट्यौँ हामीले तपाईँलाई देखाइ पनि रहेको छौँ। त्यहाँका ठाउँहरू होइन जानुभएको एकचोटि देखाउँदा फेरि।
त्यहाँको हिमाल छैन सर। यस्तो
हो त्यहाँको हिमाल ए त्यो पुग्नु भएको छैन है, कति राम्रो रहेछ होइन त्यहाँ हिउँ पर्दो रहेछ।
हजुर। हिउँ पर्छ नि त हामी यहीँको बेसारसम्म, त्यही भएर।
हामी त गएको नि त अस्ति, तर त्यहाँ ठ्याक्कै हिमालयमा त पुगेन, फेदीमा भनौँ न।
ए हजुर हजुर
कति राम्रो रहेछ त्यहाँका मान्छेहरू, जुन फेदीमा बस्ने आमा बुवा दाजुभाइ सम्पूर्ण होइन चाहिँ एकदमै सोझो रहेछन् हौ त्यहाँनिर है, सोझो एकदम मनकारी सोझो होइन, मनको धनी हो रहेछ।
हजुर। एकदम मनकारी, मनको धनी के धनी चाहिँ छैन फेरि सर।
हामी गयौँ, राम्रो स्वागत गर्नुभयो हामीलाई है।
हजुर, फेरि फेरि आउनु सर तपाईँहरू।
त्यो भिडियो त फेरि आउँछौँ हामी लमजुङ आयौँ भने हजुरहरूलाई फोन गर्छौँ होइन।
हजुर, बिनाजुमा।
उहाँ चाहिँ तपाईँको भेनाजु। ए हजुर हजुर,
सँगै गयो बल्ल सँगै गयो भने नि माथि।
ए सँगै जानुपर्ने छैन ल। लमजुङदेखि पोखराको यात्रा हाम्रो सुरु भयो। बाई बाई भन्दैछन्, हामी एकछिनपछि गाडीमा चढ्नेछौँ। बाई बाई भनिरहेको अवस्था छ र धुलो छ है अहिले, ठिक छ, हल्का धुलो केही हुँदैन।
किन भयो हामीलाई धुलोले।
नेपालको त गहनै हो अहिले त धुलो, हो कि त?
हजुर,
धुलो भनेको गहना हो नेपालको, किनकि हाम्रो नेताहरू होइन तपाईँहरूले लाउनुहुन्छ नि, जब छोरी मान्छे लाउने गहना हुँदैन, त्यस्तै भइसक्यो होइन।
हजुर,
ठिकै छ, यसमा केही छैन, तैपनि हामी अब हिँडिरहेको छौँ। र हाम्रो बहिनी भनौँ, बहिनी नै होला तपाईँहरू त कति वर्ष पुग्नुभयो?
म 48 सालको।
48 सालको। ए तपाईँ?
म 53 सालको।
ए दुईजना बहिनीहरू रहेछ। हाँस्नुभयो त। हाम्रो त बोली ठाडो हुन्छ है एकदम होइन, तपाईँहरूको त राम्रो हुन्छ बोली।
होइन, हाम्रो चाहिँ ठाडै हुन्छ सर।
अब हामी कहाँसम्म हिँडेर जानुपर्छ?
हामी त्यो
हामी उहाँ माथिसम्म।
माथि।
अस्ति म यहाँबाट बोलेको थिएँ कि सर फोनमा, त्यही भएर त उकालोलाई ओह्रालो ओह्रालो उकालो भन्यो।
हजुर। ए तपाईँ बोल्नुभएको होइन?
हजुर, के हो उकालो ओह्रालो ओह्रालो, मैले अटो देखिरहेको थिएँ यताबाट, अनि त्यही भएर मैले अटो ठ्याक्कै अटो देखेपछि यताबाट आउनु भनेर भन्थेँ, मैले इसारा गरेँ, भिडियो कलमा इसारा गरेँ, सरले बुझ्नु भएन।
हजुर हजुर। ए मैले के भने अरे?
उकालोलाई ओह्रालो ओह्रालो उकालो।
होइन, यहाँका मान्छेहरूले चाहिँ उकालोलाई ओह्रालो भन्छ, ओह्रालोलाई उकालो भन्छ हौ भनेको है।
ठ्याक्कै यस्तो भएको थियो नि त, तपाईँ फेरि एउटा अटो यहीँबाट गइरहन्छ उकालोबाट, त्यही भएर मैले चाहिँ उकालोबाट भनिदिएँ। तपाईँहरू चाहिँ अब यता ओह्रालोबाट एउटा अटो झऱ्यो कि के भयो, अनि त्यही भएर हो कि त्यो ठ्याक्कै दुइटा रोडमा चाहिँ।
हो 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 हो।
त्यसोमा हिँड्दै जानुपर्छ।
तर त्यस्तो त भन्नुहुन्न नि होइन, त्यस्तो त भन्नुहुन्न नि होइन, उकालोलाई उकालो ओह्रालो र ओह्रालै भन्नुहुन्छ नि होइन।
हजुर, होइन, हजुर, हामी भन्दैन, तर हाम्रो चाहिँ त्यो गुरुङ भएर अलिकति बोल्ने भाषा अलिक शैली चाहिँ ठाडो हुन्छ कि।
ठाडो हुन्छ।
हजुर,
तपाईँ राम्रो छ, एकदमै राम्रो छ बोल्ने तरिका तपाईँहरूको एकदमै राम्रो छ। यो चाहिँ
अब हामी आयौँ भने सरहरूलाई भेट्नु मोरङ नै आउनुपर्छ कि।
हामीले भेट्न मोरङ सुनसरी होइन
हजुर
आउनु भने भेट्नुहुन्छ। तपाईँहरू आउनु न कहिले एक दिन घुम्नुपर्छ होइन।
हजुर,
नेपालमा त घुमेर सकिँदैन छैन, आफ्नो नेपालै घुम्नुपर्छ त, हो कि अन्त? जिन्दगीमा के छ र,
नेपाल घुम्न त सम्भावना छैन सर हाम्रो चाहिँ।
किन हुँदैन सम्भावना? मनले चाहनुपर्छ क्या, मनले चाह्यो भने हुन्छ सम्भावना, हो कि अन्त?
हजुर,
मान्छेहरू घुम्नको लागि कहाँ कहाँ स्विजरल्यान्ड होइन, अस्ट्रेलियातिर कता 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 त्यस्तो त्यस्तो देशतिर जान्छ भने हामी आफ्नै देशमा घुम्नको लागि सकिँदैन भन्नु त अलिकति चाहिँ लाज पनि होइन।
लाज लाग्यो, लाज किन बाबा भन्नु।
हो हो, एकदम रमाइलो। यहाँ चाहिँ मौसम होइन कतिको गर्मी हुन्छ हौ?
हजुर,
गर्मी चाहिँ हुन्छ सर।
गर्मी चाहिँ अब जेठ असारतिर चाहिँ के अरे चैत्र वैशाखमा त गर्मी नै हुन्छ यहाँ चाहिँ।
ए गर्मी हुन्छ है?
हजुर, अब आजदेखि त गर्मी सुरु भयो, आज 4-5 दिनमा भत्तै गर्मी बढ्यो।
ओ हजुर हजुर, हो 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 हो। तर यहाँ जाडोमा पनि, जाडोमा चाहिँ धेरै जाडो हुन्छ होला।
अनि जाडो पनि ठिकै, खासै बेसी जाडो चाहिँ हुँदैन,
गाउँमा चाहिँ जाडै हुन्छ,
ए हजुर हजुर,
माथि गाउँमा चाहिँ अलिक जाडो नै हुन्छ, यहाँ चाहिँ ठिकै छ।
यहाँ बेसी जाडो।
ए ठिक छ। त्यो माथिको हिमाल पनि पुगेर आयौँ हामी है। आमामा हेर्नुहोस् दर्शक पनि हामी
यसपालि हिउँ परेन, नत्र ठ्याक्कै गाउँमै हिउँ पर्छ।
ए हो र।
हजुर
अनि के भयो भने नि माथि गाउँमा
हजुर,
तपाईँको त बडाबा होला होइन? बडाबा,
बडा बा।
हजुर
हजुर हजुर
बडाबाले चाहिँ भोटे कुकुर ल्याइदिनु भएको रहेछ, बुढो बुढो भोटे कुकुर।
हजुर।
अनि त्यत्रो ठुलो कुकुर कसरी लानु हौ?
कसो लाने हो त्यो टोक्यो भने
टोक्यो भने अन्त टोक्छ नि त्यसले त होइन?
त्यो त्यहाँतिर अब गाउँतिरको त्यो कुकुर, अब गाउँतिर पालेको कुकुर सुई लाउँदैन नि त फेरि, अनि टोक्यो भने बर्बाद।
ओ अनि अब त्यसको
मैले त विदेशै लाएको थिएँ कि त्यस्तो भोटे कुकुर गयो, यस्तो डेन्जर है, ठुलो
हो ठुलो
ठुलो न ठुलो भोटे कुकुर।
लिएर आएर
हामी त त्यो ठुलो बाबाको घरमा जाँदा त डर लाग्छ त्यो कुकुर देखेर।
हो। अब त्यो हेर्नु न, अब फेरि त्यो भोटे कुकुर अब त्यो त्यसलाई अब लिएर जाँदाखेरि उसको मासु दुख्यो भने होइन त टोकिदिन्छ नि त।
टोकिदिन्छ नि।
आमामामा त्यत्रो कुकुर लानु भन्थ्यो है होइन?
समीर र सनमलाई उपहार भनेर दियो भोटे कुकुर भनेर। सनम र समीरलाई भोटे कुकुर।
उपहार है बडा बाउले, बडा बाउले ओ बडा बाउको सम्पत्ति।
बडा बाउको सम्पत्ति नै त्यही होला।
तर जस लैजाओस् भनेर उहाँले त मनले बिचरा सोझो छ नि त, सोझो हो नि त, गुरुङहरू सोझो हुन्छ नि त होइन? त्यही भएर क्या उहाँले चाहिँ सोझो हिसाबले लिएर दिएको। तर ठुलो बुढो भयो है।
ए यसो त्यो माथि हो नि उभिनु त
यहाँ त फुल रहेछ त,
त्यो
यहाँ फुल छ, म चाहिँ पछाडि उभिनु पर्यो। ए हो, उयैसम्म हो।
उयो है हजुर
हाम्रो गाडी कहाँ आउँछ?
त्यहीँ आउँछ।
त्यही आउँछ।
कति बजी आउँछ अब?
15 मिनट
ओ र हाम्रो गाडी पनि आउने बेला भइसक्यो। कतिचोटि बाई बाई गर्छ हौ यो मेरो फुच्चाफुच्ची टिमले चाहिँ।
विक्रम सरलाई चाहिँ हामीसँग राख्नुपर्ने जस्तो छ, साथीहरूलाई छोडेर जानुभयो।
ए हामीले ए हो हो, मलाई त यहाँ राख्ने कुरा पो गर्दै हुनुहुन्छ त हौ। म त बस्छु नि फेरि राख्नु भयो भने त म त बसिहाल्छु, किनकि खानेकुरा मिठो मिठो बनाउँदै दिनुहुन्छ नि तपाईँहरूले नि, हो कि भन्नु त?
हुन्छ, खासै मिठो चाहिँ बनाउन आउँदैन पनि,
ओभर मिठो हिजो तपाईँले बनाउनु भएको, तपाईँहरू दुईजना दिदी बहिनीले बनाउनु भएको होइन, एकदम मिठो भयो खाना।
बेलुका नि खाना यतै बनाउने भनेको फेरि
अब केही बनाउनै नसके पनि एक छाक खाना चाहिँ खुलाउँ न त भन्ने भयो, त्यही भयो।
हो ल ठिक छ त, एकदमै रमाइलो भएको थियो, खाइएको थियो, त्यो भिडियो पनि भाइरल भएको थियो है। एकदमै रमाइलो चाहिँ भयो। तपाईँहरू लमजुङवासी नै सबैजना राम्रो के
हामी ठ्याक्कै रोडमा आइपुग्यौँ।
होइन, मनकारी।
हजुर हजुर, दुःख नमान्नु, दुःख भयो तपाईँहरूलाई है,
दुःख नमान्नु हजुर,
किन दुःख मान्नु तपाईँहरूको?
टाढोबाट आउनुभयो।
हजुरहरूले
हामी त दुःख त होइन कि सुख चाहिँ मान्छौँ, किन भन्नु न।
हजुर
अब त्यत्रो बिछोडिएको परिवारलाई जोड्नु पाउँदाखेरि खुसी हुँदैन?
हजुर
यो जिन्दगीमा एउटा राम्रो काम गरेर मरौँ न हौ, होइन?
हजुर।
हो कि भन्नु त? पाप गरेर मर्नुभन्दा राम्रो काम गरेर, पुण्यको काम गरेर मर्नु पाउन यो जन्ममा है। अर्को जन्ममा त भेट हुन्छ हुँदैन कि भेट हुन्छ तपाईँ राम्रो, कसलाई के थाहा होइन, बा भइन्छ पनि। त्यसै कारणले बाचुन्जेलसम्म चाहिँ होइन पुण्यको काम, राम्रो काम गर्दै जाउँ भन्ने मेरो चाहिँ चाहना है, सोच, मेरो चाहिँ चाहना सोच है। यता चाहिँ यहाँ सुन्नु त, उहाँ चाहिँ कुन बहिनी भयो?
आज दिनसम्म त बसिहाल्यो त्यो एक रात त
कान्छी होइन?
काशी बहिनी,
कान्छी होइन?
कान्छी बहिनी कान्छी।
तपाईँ जेठी, यता माइली, यता
म जेठी, माइली, साइली साइली।
साइली पो, कान्छी अझै छ?
कान्छी हो।
ए कान्छी, ल ठिक छ, रमाइलो परिवार छ। दर्शकबिन, अब हामी तपाईँलाई एकैचोटि पोखरामा गएको, पोखरामा पुगेको र पोखरामा उहाँको फुपूहरूसँग चाहिँ भेटघाट गरेको भिडियो चाहिँ तपाईँलाई अवश्य हामी देखाउनेछौँ भन्दै अहिलेलाई भने म विक्रम लिम्बू र हजुरको नाम बिर्सिहाल्छु म, रेखा गुरुङ र उता भाइको नाम किरण गुरुङ र तपाईँको नाम
रेखा गुरुङ छ, किरण गुरुङ।
मेरो लक्ष्मण गुरुङ।
लक्ष्मण गुरुङ लगायत सम्पूर्ण टिम बिदा माग्छौँ। हस्त नमस्ते सेवारो।
हजुरहरूले शुभ यात्रा।
हजुर शुभ यात्रा दिनुभयो, ल शुभ यात्रा दिनुभयो, धन्यवाद।
हजुर हजुरको यात्रा सफल
उहाँले पनि शुभ यात्रा अघि दिइसक्नु भयो हो, कति दिनुहुन्छ? ल हस् हस् धन्यवाद। हस्
हस्। धन्यवाद।
दर्शकबिन, यहाँ हेर्नुहोस्, अब अन्तिम यहाँ अब गाडी हाम्रो आइसकेको छ र हाम्रो गाडीमा हामी छाडेर हामी जाँदैछौँ पोखरा। कति बजी पुग्छौँ पोखरा?
6 बजीतिर पुग्न, 6 6:30।
6-7 बजीतिर पुग्छौँ है। यहाँबाट ठ्याक्कै जुन यो लमजुङ बेसी हो यो होइन, यहाँबाट पोखरा जानुको लागि चाहिँ कति घन्टा लाग्दो रहेछ हौ?
हामी
अब बाटो जामसाम भएन भने 3.5 घन्टा या 4 घन्टा लाग्छ।
ए 3.5 घन्टा पुगिन्छ। ओ हस्, धन्यवाद तपाईँलाई।
दर्शकबिन, अब हामी पोखरातर्फ लाग्छौँ र पोखराको भिडियो पनि हेर्न नभुल्नु होला। पोखरा पुगेपछि तपाईँले प्रत्यक्ष दृश्यहरू देखाउनेछौँ भोलि।